अहिले नेपालमा जो किसिमको एउटा ल्होछारको कुरा चलिरहेको छ, सोनाम ल्होछारको कुरा गरिरहेको छ, योभन्दा अगाडि हामी गुरुङ समुदायबाट तमु ल्होछार, तो ल्होछार मनायौँ। त्यस्तै हाम्रो के अरे शेर्पा दाजुभाइबाट चाहिँ तपाईँको ग्याल्पो ल्होछार पनि मनाउने क्रम छ। तर एउटा कुरा म के पनि भन्न चाहन्छु भने, म जस्ता एउटा युवाले आज नेपालको एउटा नागरिकको हैसियतको रूपमा म एउटा कुरा के पनि निवेदन गर्न चाहन्छु भने, पक्कै पनि नेपालमा जन्मेका जति पनि जनसङ्ख्या आज 3.5 करोडभन्दा बढी जनसङ्ख्यामध्ये 2.5 करोड, के अरे 1.5 करोडभन्दा बढी जनजातिहरूको एउटा चाहिँ बसोबास रहेको नेपाल जस्तो देशमा नेपाल सरकारका शासकीय पद्धति, नेपाल सरकारका शासकीय संरचनाहरूमा एउटा दुःख लाग्दो कुरा यहाँनिर छ, जो कि नेपालको संवैधानिक व्यवस्थामा सोनाम ल्होछारदेखि लिएर विभिन्न किसिमको ल्होछार, उँभौली उधौली यी विभिन्न राष्ट्रिय पर्वहरूलाई नेपाल सरकारले सार्वजनिक बिदाको घोषणामा बन्देज लगायो। यो म यही स्टेजबाट अझै पनि उहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। तपाईँहरू सक्नुहुन्छ भने भन्नुहोस्, अझ उद्घोष गर्नुहोस्। नेपाल सरकारको संरक्षणमा रहेका यी आदिवासी जनजातिका मेरा अग्रज दाजुभाइले म यहीँबाट उहाँहरूलाई चुनौती दिन चाहन्छु, तपाईँहरू शासकीय एउटा बल, सत्ता र शक्तिको तपाईँको बलमा परेर नढुक्नुहोस्। अब म जस्ता युवाले हामी यो आवाज उठाउँदैछौँ। देश सङ्घीय संरचना गइसक्यो, अब हामी घोषणा गर्छौँ ल्होछार, सोनाम ल्होछारको सार्वजनिक बिदा अब हामी यो 3 नम्बर हाम्रो चाहिँ तामसाङ क्षेत्रमा हामी घोषणा गर्दैछौँ। तपाईँ बिदा दिनुहोस् नदिनुहोस्, हामी चाहिँ ल्होछारको सार्वजनिक बिदाको हामी हाम्रो तामाङ दाजुभाइको टोल टोल छिमेकबाट हामी घोषणा गर्दैछौँ। हाम्रो सोनाम ल्होछारले सार्वजनिक बिदा जसरी पनि पाउनै पर्छ। यसमा यहाँहरूको ध्यान आकर्षण पनि म गर्न चाहन्छु। र म यसरी भनिरहँदाखेरि आज तामाङ दाजुभाइको चाहिँ ल्होछारको पर्वको दिनमा अन्य गैर तामाङ दाजुभाइले पनि योलाई अन्यथा नलिदिनु होला कि हामीले आज एक धर्म, एउटा चाहिँ चाड मान्ने, एउटा चाहिँ संस्कार संस्कृति मान्ने एउटा समुदायले अर्को संस्कार संस्कृति मान्ने समुदायलाई पक्कै पनि हामीले सम्मान गर्न जानेकै छ नेपाली दाजुभाइ दिदीबहिनीले। तर आज यहाँ चाहिँ हामीलाई खड्केको विषयवस्तु केन्द्रमा रहेका जति पनि शासकीय पद्धतिमा हाम्रा जति पनि नेतृत्व गरिरहनु भएको छ, उहाँले बनाएका नीति नियममा हाम्रो आपत्ति हो। उहाँले बनाएका कुनै पनि निर्देशनमा हामी चल्नेवालामा छैनौँ। अबको तपाईँ केही वर्षभित्र हेर्दै जानुहोस्, नेपाल विकेन्द्रीकृत राज्य प्रणालीमा गइसकेको छ। यदि उहाँहरूले सार्वजनिक रूपमा ल्होछार कार्यक्रम लगायत उँभौली उधौली विभिन्न किसिमका कार्यक्रमहरूलाई सार्वजनिक बिदाको घोषणा गर्न सक्नुहुन्न भने म जस्ता विदेशीका युवाहरू नेपाल फर्केर हामी सार्वजनिक बिदाको घोषणा गर्दछौँ। हामी पक्कै पनि गरेर देखाउँछौँ यो कुरा। यसैले हाम्रा जति पनि तामाङ दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूमा म एउटा अनुरोध पनि गर्न चाहन्छु। एडब्ल्यू कन्फरेन्स हलमा हामी गत वर्ष पनि यो ल्होछार मनायौँ, यस वर्ष पनि यो ल्होछार मनायौँ। आज धेरै दाजुभाइले भन्दैछन् नेपाल तामाङ संघ दक्षिण कोरियाले यति ठुलो हलमा किन कार्यक्रम गर्दैछ। म एउटा निवेदन गर्न चाहन्छु, एउटा अनुरोध गर्न चाहन्छु, मेरा अग्रज दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूको माया, उहाँहरूको सपोर्ट, उहाँहरूको साथ त यसै छ उसै छ, तर कोरियामा 4-5 हजारभन्दा बढी तामाङहरू कार्यरत छन् विभिन्न पेसामा। उहाँहरू चाहे भुटानमा होस्, चाहे किमीमा होस्, चाहे चाहिँ यो क्याङ्गिदो प्रान्तको कुनै पनि क्षेत्रमा रहेका तामाङ दाजुभाइहरूलाई एउटा भेटघाट गर्ने क्षेत्र यहाँ रहोस्। यो भेटघाट र यो चाहिँ सङ्गमले एउटा हाम्रो सूचनाले के पनि संप्रेषण गर्छ भने पक्कै पनि तामाङ दाजुभाइ दिदीबहिनीहरू, तपाईँले म अनुरोध गर्न चाहन्छु, मैले लगाइरहेको यो टोपी, मैले चाहिँ लगाइरहेको यो वस्त्रले के जनाउँछ? नेपाली राष्ट्रिय एउटा पोसाकको रूपमा यसले मान्यता पाएको छ। यो मान्यता यदि कोही कसैले पनि राष्ट्रिय मान्यता भन्दा पनि उहाँले त्यो मान्यता दिन सक्नुहुन्न भने यो चाहिँ पोसाकको पनि हामी राष्ट्रिय पोसाकको रूपमा हामी फेरि पनि यहीँबाट उद्घोष गर्न चाहन्छु। म यो कुरालाई पनि हाम्रो तामाङ समुदाय दाजुभाइ दिदीबहिनीहरूमा विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँको धर्म, तपाईँको आस्था, तपाईँको चाहिँ कल्चर, तपाईँको मूल्य मान्यता के हो भन्ने कुरा आज प्रवासमा एउटा रोजगारको सिलसिलामा हामी छौँ, तथापि हामी एउटा चाहिँ 3 दिनको सल्लाह कोरियाको यो एकदमै ठुलो पर्व हो। यो पर्वमा हाम्रो सल्लाह पनि पर्छ। यसरी सल्लाहको अवसरमा हामी जुन ल्होछार मनाइरहँदाखेरि हामीमा आउने एउटा जुन जागरण, हामीमा आउने एक किसिमको एउटा चाहिँ हामी आफ्नो कल्चरप्रति एउटा एट्र्याक्सन, यसमा तपाईँहरू जसरी पनि जागरुक हुनेछ, तपाईँहरूको यो चाहिँ एउटा स्पिरिट, यो किसिमको साथ सहयोग पक्कै पनि आगामी वर्ष हामी त्यहाँको कोरिया बसिन्जेलसम्म नेपाल फर्किसकेपछि नि साथ समर्थन र यहाँको सहयोग अटुट रहनेछ। म पक्कै पनि म विश्वस्त छु। र अन्तमा हाम्रो नेपाल तामाङ संघ दक्षिण कोरियाको यो निमन्त्रणलाई स्वीकारिदिनु भयो। नेपाल तामाङ संघ दक्षिण कोरियालाई यो स्टेजसम्म पुर्याउनका लागि एकदमै महत्त्वपूर्ण भूमिका खेलाउन उहाँको अत्यन्तै ठुलो भूमिका। तथापि म आज यो मञ्चबाट एउटा कुरा म के भन्न चाहन्छु भने, पक्कै पनि नेपाल तामाङ संघ दक्षिण कोरियाले एउटा व्हिप जारी गर्यो। नेपाल तामाङ सङ्घले दिएको निमन्त्रणलाई पक्कै पनि तपाईँहरूले चाहिँ हृदयदेखि नै तपाईँहरूले लिएर आएर उपस्थित हुनुभयो। यो हल पक्कै पनि भरिएको छ। मलाई लाग्छ अब नेपालबाट आमन्त्रित हाम्रो कलाकारहरूको यो सुमधुर स्वरमा यो डम्फु, यो हाम्रो ताल, यो तालमा तपाईँहरू नाच्नुहुनेछ। यो डम्फु तुमुनाको तालमा नाचेर पक्कै पनि तामाङको यो मुद्दा, तामाङको ताम्साङ क्षेत्रको मुद्दा, यहाँको मूल्य मान्यताको विषयमा पक्कै पनि तामाङहरू एकजुट भएर अगाडि जानेछ भन्ने कुरामा म विश्वास गर्दै यहाँहरू सबैलाई धन्यवाद। थुचुच्चे भन्न चाहन्छु म तपाईँहरूलाई, ल्होछारको जमानामा भन्न चाहन्छु।